नमस्कार। युट्युबमा काम गरेर भात खान पुग्छ त? हजुर, साँच्चै युट्युबमा काम गरेर स्पेसली नेपाली कन्टेन्ट क्रिएटरहरूले, अझै त्यसमा पनि ट्राभल कन्टेन्ट बनाउने कन्टेन्ट क्रिएटरहरूले, नेपालीहरू युट्युबमा फुल टाइम काम गरेर अथवा युट्युबमा काम गरेर के साँच्चै युट्युबले भात खाने पैसा, I mean तपाईँ बाँच्न सक्नुहुन्छ त युट्युबमा काम गरेर? मैले युट्युबमा काम गरेको अलमोस्ट 18 महिना भयो। मेरो च्यानलको नाम सुभाष एन्ड ऱ्यान्डम। मेरो च्यानलको मेन निस भनेको ट्राभलै हो। म डेली लाइफ स्टोरिज, ट्राभल र दायाँ बायाँ यस्तो स्टोरिजहरू बनाउँछु। सो तपाईँहरूले हेर्नु भएको छैन भने प्लिज मेरो च्यानलमा गएर हेरिदिनु पनि होला। सो मैले 18 महिनामा काम गरेपछि मेरो च्यानल अलरेडी मोनिटाइज पनि भइसक्यो। 6-7 महिना भइसक्यो मोनिटाइज। र मैले यो 18 महिना यसरी फुल टाइम युट्युबमा काम गर्दा कति पैसा कमाएँ त, र यो युट्युबमा यसरी काम गर्दा ट्राभल कन्टेन्टहरू बनाएर के साँच्चै मैले अहिलेसम्म प्रशस्त पैसा कमाइरहेको छु त? सो तपाईँलाई म आज गुरुको नजरले होइन, म युट्युबको गुरु पक्कै पनि होइन, म तपाईँलाई एउटा जस्ट मेरो एउटा अनुभव, यदि तपाईँ नयाँ युट्युब च्यानल खोल्नु चाहँदै हुनुहुन्छ अथवा तपाईँ युट्युब अलरेडी ओपन गरेर पनि छोड्नु भइसक्यो, अहिले पजमा हुनुहुन्छ भने र तपाईँ एउटा ट्राभल कन्टेन्ट बनाउने विचार गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि पक्कै पनि हो है। मेरो अनुभव, मेरो पर्सनल एक्सपिरियन्स है, यो 18 महिना मैले युट्युबमा काम गर्दा अलमोस्ट मैले 95वटा जति लामो भिडियो बनाइसकेँ यो 18 महिनामा। सो मैले कति पैसा कमाउँदैछु त अहिले युट्युबमा? यो भिडियो तपाईँलाई पक्कै पनि मैले डिमोटिभेट गर्नुको लागि पक्कै पनि होइन, बरु यो भिडियो हेरेर तपाईँ अझै तपाईँले मोटिभेसन पाउनुहुन्छ होला सायद तपाईँले। सो ढिलो नगरी मेरो कुरा गरौँ। मैले अहिलेसम्म मोनिटाइज भएको 6-7 महिनामा मेरो खातामा पैसा आएको छैन। पैसा आएको छैन भन्दाखेरि अलरेडी पैसा छ, तर युट्युबको पेमेन्ट अनुसार तपाईँको अनलेस अन्टिल तपाईँको $100 नभइकन तपाईँको ब्याङ्कमा पैसा आउँदैन। सो मेरो $100 हुनु अझै 2-3 डलर बाँकी छ। सो मैले हिसाब गर्दाखेरि मलाई अहिलेसम्म युट्युबले महिनामा $15 पे गरिरहेको छ होइन त। सो $15मा भात खानु पुग्छ त? तपाईँ यदि जागिरदेखि वाक्क हुनुहुन्छ, तपाईँको बोसले किचिच गरेर तपाईँ अब म युट्युब गर्छु, युट्युबमा प्रशस्त पैसा कमाउँछु भनेर सोच्दै हुनुहुन्छ भने एकचोटि विचार गर्नुहोस् है। युट्युबमा पैसा कमाउनु त्यति सजिलो छैन है। युट्युबमा काम गर्दा पैसा चाहिँ छ है, तर पैसा छ भन्ने बित्तिकै तपाईँले काम गरेको 6 महिनामै 1 वर्षमै तपाईँले युट्युबले घर गरी पैसा चाहिँ दिनेवाला छैन। मैले काम गरेको 18 महिना भयो, सो मोनिटाइज भएको 6 महिना 7 महिना भयो, मैले अहिले डलरमा $100 कमाएको छैन है। सो अलमोस्ट $95 सम्म चाहिँ भएको छ। सो महिनाको $15ले तपाईँ बाँच्न सक्नुहुन्छ त? र युट्युबमा काम गर्नु अघि चाहिँ एउटा दिमागमा के राख्नुपर्छ भने मिनिमम 3-4 वर्ष चाहिँ म पैसाको लागि होइन, म लगालग काम गर्छु, मलाई भरे मलाई पैसा आओस् नआओस् त्यो चाहिँ दिमागमा राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो युट्युब गरेर थाहा पाएँ। हुन त मैले युट्युब गर्नुभन्दा अगाडि मैले निकै नै रिसर्च गरेको थिएँ। युट्युबबाट काम गर्ने बित्तिकै 1-1.5 वर्षमा पैसा आउँछ भन्ने मैले त्यो मेन्टालिटी मैले राखेको पनि थिइनँ र मैले अझै राखेको पनि छैन। एउटा कुरा के भने म हो भिडियो तपाईँले मिहिनेत गर्नु कति खर्च हुन्छ भन्ने कुरा तपाईँ अब क्रिएटर हुनुहुन्छ भने पक्कै पनि थाहा हुन्छ। तपाईँले मिनिमम एउटा 5 मिनटको भिडियो बनाउन त्यहाँ कति टाइम खर्च हुन्छ, कति मनी वेस्ट हुन्छ, त्यो मेहनत त्यो एउटा क्रिएटरलाई मात्र थाहा छ। एज बिङ अ क्रिएटर म पक्कै पनि बुझ्छु र भ्युज नजाँदाखेरि पक्कै चित्त पनि दुख्छ, मलाई दुखेको पनि छ। र समटाइम्स म धेरैचोटि आफूलाई सोध्छु मैले किन गरिरहेको छु, यति मेहनत गर्नुहुन्छ। मैले लास्ट सिरिज म नेपाल टुर गएँ, पूर्वदेखि पश्चिमसम्म मैले 13-14वटा भिडियो बनाएँ। ताप्लेजुङदेखि काठमाडौँबाट ताप्लेजुङ, ताप्लेजुङबाट पूर्व पश्चिम रारासम्म स्कुटरमा एक्लै गएँ, तर मेरो भिडियो त्यो एउटै चलेन है, एउटा भिडियो चलेन। सो के अब मैले युट्युब त्याग्नु त? त्यहाँनिर मेरो हेर्नुहोस् समय, पैसा, त्यत्रो दुःख सबै गरेर मैले भिडियो बनाएँ, तर एउटा भिडियो पनि चलेन। युट्युबले वास्ता गर्दैन तपाईँले कतिको मेहनत गरेको छ, यो मान्छेले यति पैसा खर्च गरेको छ, यो कहाँ काठमाडौँबाट ताप्लेजुङ पुगेर रारासम्म एक्लै स्कुटरमा गएको छ, यसको त भिडियो चलाइदिनु पर्छ भनेर युट्युबले कहिले सोच्दैन। अनलेस तपाईँले होल प्याकेजिङ युट्युबलाई हजुर भनेर बुझाउनु पर्यो, तब मात्र युट्युबले तपाईँको भिडियो चलाउँछ। सो अभियसली मलाई दुःख लागेको छ, त्यत्रो मेहनत गरेको छ, भ्युज आएन, भिडियो चलेन। सो त्यो भन्दैमा मैले अब हरेस खानु भएन, थाहा छ अब के गर्नु त, चलेन चलेन। तर चलेन भन्दा पनि मलाई पैसा आएन भन्दा पनि त्यो एउटा मैले गरेँ, मेरो एउटा सपना थियो, म घुमेँ, नेपाल घुमेँ, युट्युबमा भले भिडियो चलेन, त्यो मेरो लागि पछिसम्म पनि एउटा मेमोरी हुनेछ। र त्योभन्दा पनि मैले एउटा नेपाल देख्ने मौका पाएँ। म ताप्लेजुङ पुगेको थिइनँ, ताप्लेजुङ पुगेँ, पूर्व कस्तो छ देखेँ, त्यहाँबाट स्कुटरमा तराई मधेस हुँदै सबै ठाउँ पुगेर रारा पश्चिमसम्म पुगेँ। सो मलाई युट्युबमा भिडियो नचले पनि मलाई त्यो एउटा एकदम मिठो अनुभव भयो, धेरै मान्छेहरूलाई भेट भयो, यस्तो नयाँ नयाँ ठाउँहरू देखेँ। सो त्यो नै मेरो लागि एउटा सफलता हो। भिडियो त अब काम गर्दै गएपछि पक्कै पनि चल्छ। 18 महिनामा मैले मोनिटाइज गर्न सक्छु भनेपछि अझै 18 महिना मेहनत गरेँ भने पक्कै पनि युट्युबले मलाई पैसा दिन्छ। त्यो चाहिँ मेरोमा एउटा कन्फिडेन्स छ र त्यो म गर्छु पनि। सो तपाईँहरूलाई यो भिडियो बनाउनुको मेरो मेन कारण चाहिँ मैले तपाईँहरूलाई युट्युब नगर्नु, युट्युबले तपाईँलाई पैसा दिँदैन भन्ने चाहिँ पक्कै होइन। तपाईँ मेहनत गर्नुहोस्, हरेस नखानुहोस्। आज मैले 18 महिना काम गरेँ, म हरेक हप्ता भिडियो हाल्छु, भिडियो चल्दैन, दुईवटा चल्दैन, तिनवटा चल्दैन, यो सिरिजमा त मेरो 13-14वटा भिडियो चलेको छैन, तर काम त गर्नु पर्यो। र मैले यो अलि युट्युब मेरो आफ्नो राम्रै काम, विदेशको राम्रै काम छोडेर फुल टाइम गरिरहेको छु। सोच्नुहोस्, तपाईँलाई युट्युबले $15 महिनामा अहिलेसम्म दिइरहेछ, कसरी म बाँचिरहेको छु मलाई थाहा छ। तर मैले युट्युब गर्नुभन्दा अगाडि नै मेरो दिमागमा मैले सोचेको थिएँ, राखेको थिएँ कि युट्युबले मलाई 1 वर्षमा 2 वर्षमा टन्न पैसा दिन्छ भनेर मैले चाहिँ यो दिमागमा राखेको थिइनँ। त्यही भएर पनि म गर्छु काम र एउटा मलाई नसा लागिसक्यो, अब म भिडियो चलोस् नचलोस् म काम गर्छु, भिडियो हाल्छु। सो त्यही हो। सो अब भिडियो धेरै लामो नगरौँ। तपाईँलाई मैले यो मेन भिडियो बनाउनुको कारण युट्युबमा काम गरेर भात खानु पुग्छ कि पुग्दैन भन्ने कुरामा चाहिँ म खास बनाउनु उद्देश्य पक्कै पनि युट्युबले तपाईँलाई भात खाने पैसा दिन्छ, तर एकदम छोटो समयमा तपाईँले भात मासु भात खाने चाहिँ विचार नगर्नुहोस्। तपाईँ अहिले चिया बिस्कुट चाहिँ खानुहोस् भनेर पैसा दिन्छ युट्युबले है। तर तपाईँले मेहनत गर्नुहोस्, राम्रो स्टोरी सधैँ हाल्नुहोस्, पक्कै पनि तपाईँलाई युट्युबले 3 वर्षपछि चाहिँ राम्रै पैसा दिन्छ है। र मेरो अगाडि मेरो वरिपरि धेरै मान्छेहरू छन् युट्युबमा प्रशस्तै काम गरेर युट्युबमा पैसा कमाइ पनि रहेको छ। सो तपाईँ यदि युट्युब गर्न चाहनुहुन्छ भने तपाईँसँग धैर्य छ, प्यासन छ, तपाईँ 1.5 2 3 वर्षसम्म नरोइकन पैसा आएन भनेर चुपचाप काम गर्न सक्नुहुन्छ भने तपाईँ युट्युब गर्नुहोस्। पक्कै पनि युट्युबबाट भात खाने होइन, मासु भात खाने नै पैसा आउँछ। तर अहिले चाहिँ 1.5 वर्षमा चाहिँ तपाईँलाई युट्युबले भात खाने पैसा राम्ररी दिँदैन है। सो भिडियो चाहिँ यही थियो। तपाईँले युट्युब चाहिँ म के भन्छु भने धैर्य र मेहनत गर्छु, 3-4 वर्ष मजाले मेहनत गर्छु, पैसाको बाल गर्दिनँ भन्यो भने पक्कै पनि युट्युबले तपाईँलाई भात खान दिन्छ चाहिँ जस्तो मलाई लाग्छ है, र दिइ पनि रहेको छ। सो यही थियो मेरो अनुभव, तपाईँलाई जस्ताको त्यस्तै राखेको छु। तपाईँले मेरो च्यानल सुभाष एन्ड ऱ्यान्डममा भिडियोजहरू हेर्नु भएको छ कि छैन? मैले धेरै मेहनत गरेको छु, पूर्वदेखि पश्चिम रारासम्म पुगेको छु। प्लिज तपाईँले भिडियोजहरू हेर्नु भएको छैन भने एकचोटि हेरिदिनुहोस् र युट्युबमा तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। युट्युबमा तपाईँले पैसा दिएन भन्दा पनि तपाईँलाई एउटा अहिले यस्तो स्ट्रङ मान्छे बनाउँछ क्या, तपाईँलाई एउटा डिसिप्लिनमा राख्छ होइन। त्यो एउटा छुट्टै कुरा हो। तपाईँलाई आफूलाई आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, एडिटिङहरू सिक्न सक्नुहुन्छ, धेरै मान्छेहरूसँग तपाईँ कसरी कुरा गर्ने, नयाँ ठाउँ देख्न सक्नुहुन्छ। So it's not all about money मात्र है। सो युट्युबले तपाईँलाई एउटा छुट्टै यसमा काम गर्न कन्टेन्ट क्रिएसनमा लागेपछि मान्छे एउटा अलिकति आफै परिवर्तन हुँदो पनि रहेछ। त्यो चाहिँ म आफैलाई मैले हेरेर पनि थाहा पाएको हो। सो त्यही भन्न चाहन्छु। अहिले 18 महिनामा मोनिटाइज भएको 6-7 महिना भएपछि नि युट्युबले मलाई भात खाने पैसा चाहिँ दिएको छैन, तर स्टिल मैले त्यो एक्सपेक्ट गरेको पनि छैन र म मिहिनेत गर्छु। सो हेरौँ, 18 महिना भयो, अब 18 महिनामा त पक्कै पनि केही होला र यस्तै भिडियोहरू म तपाईँलाई पक्कै पनि भन्ने छु मेरो अनुभवहरू। सो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज च्यानललाई माया र सपोर्ट गरिदिनु होला र मेरो भिडियोहरू हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला है त। सो फेरि भेटौँला अर्को भिडियोमा। युट्युब बनाउन चाहँदै हुन्छ भने विचार गर्नुहोस्, तपाईँलाई म पक्कै मेरो अनुभवहरू सेयर गर्नेछु है त। सो टेक केयर, यात्रा गर्दै गर्नु होला, सपना देख्दै गर्नु होला है त। नमस्ते।